दर्शकवृन्द, आज हाम्रो साथमा कुराकानी गर्नको लागि राजनीति विश्लेषक तारा भण्डारी हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद, ठिकै छु।
हजुर आराम हुनुहुन्छ है? अब देशलाई त आराम छैन नि,
देश त अब एकदम कस्तो विपदमा गयो, कति हो कति हो हेरी साध्यै छैन है।
यत्रो विपद आइलागेको छ है देशमा,
त्यो अब अचानक कस्तो खालको विनाशकारी यो चाहिँ एउटा बाढी पहिरोले अब जानी जानी
हिमताल फुटेर है तिब्बतबाट।
अब देशको प्रधानमन्त्रीलाई जानकारी त दिएको रहेछ चीनले हैन। अब चाहिँ यस्तो हुँदैछ, त्यहाँ तपाईँहरूको जनतालाई चाहिँ सुरक्षित बस्नलाई भनिदिनु भने अब आफै भवाएर कहाँ हिँड्यो हो प्रधानमन्त्री? यहाँ त के भन्ने कि त्यति क्षति त नहुन्थ्यो होला है, मानव क्षति। अब पशु पन्छी कति हो त्यहाँ तपाईँको हेरी साध्यै छैन के, भक्काभक मान्छे त हिँड्दा हिँड्दै त्यहीँ बढाएर लिएर गएको त्यो हेर्दाखेरि त एकदमै कस्तो भावुक बनाउँछ क्या, एकदमै छैन, भाग्न सक्ने स्थिति नै भएन।
अब त्यहाँ त भाग्न पनि भ्याउने अवस्था थिएन, त्यहाँ भाग्ने अवस्था पनि थिएन।
भाग्दा भाग्दै उहाँहरूलाई बढाएर लगे त गयो, घरै फुत्तै उचालेर लिएर गए, बजारै सबै सनाक सिनिक बनाएर लिएर गएको छैन। आखिरी जानकारी त दिएको रहेछ नि त, कम्तीमा त्यहाँ एउटा खालको चाहिँ सूचना दिन पाएको भए त तत्कालै त्यहाँ सबैजना त क्षति हुन्थेन, क्षति हुने रहेनछ नि त।
हात हातमा मोबाइल छ नि त अहिले, इन्टरनेट छ, फेसबुकमा हालिदिएको भयो हुन्थ्यो नि,
एउटा चट्टसँगले यत्रो एउटा स्ट्याटस, तपाईँको स्ट्याटस लेख्न सक्ने प्रधानमन्त्री छ नि त हाम्रो देशमा, त्यही स्ट्याटसबाट आज यो ठाउँसम्म आइपुगेछन् होइन।
फेसबुकमा हालिदिएको भए थाहा हुन्थ्यो होला।
कम्तीमा त्यही स्ट्याटसै लेखेर हालिदिया भए फलानु फलानु क्षेत्रमा यो यो क्षति हुँदैछ है, तपाईँहरू चाहिँ सुरक्षित बस्नु होला भनेर भनिदिएको थियो भने त त्यो पुग्थ्यो नि त। आखिरी घर घरमा अलिकति चाहिँ अलि सुरक्षित हुन्थ्यो होला नि जनता। त्यो के कस्तो हेर्नलाई नि एकदमै गाह्रो भयो क्या मलाई त, साह्रै दुःख लाग्यो हेर्नु, यति चाहिँ पीडा भयो नि, कस्तो बढाएर लिएर आएर सोत्तर तपाईँको यस्तो त्यो एउटा चाहिँ बाँधमा लगेर यति बजारै जस्तो गरी फिजाइदिएछ कि मान्छे सुकाइदिएको जसरी छैन।
कसैको हात छैन, पाखुरा छैन, कसैको टाउको छैन।
कसैको खुट्टा काटिएको छ, खुट्टा बोकेर लिएर आएछन्, कसैको के छ, कसैको टाउको छ, कसै जिउ लगेर कहाँ बेरेर फ्याउन न।
अब कसैलाई लास निकाल्नु मतलब छैन, सुन निकाल्दैमा ठिक्क छ है।
हो भगवान्, कस्तो है हेर्नु त, तपाईँको त्यो मान्छे कुन स्थितिले मर्यो होइन, उसको हंस त त्यो छ नि, उसले त हेरिरहेछ नि त कम्तीमा, त्यो उडिरहेछ, म यहाँ आएँ, मेरो चाहिँ यो मेरो शरीरको चाहिँ यो निकालेर यसरी लग्यो भनेर उसको ज्यानमा पनि त उत्रिन सक्छ नि त, यो त छ नि त।
कस्तो सिलिन्डर लिँदैछन्, झगडा गरिरहेछन्, फेरि डुलिरह होला हावामा है, शरीर यहाँ आइपुग्यो।
हामीले यो त अलिकति डर पनि हुनुपर्ने हो मान्छेलाई, किन यस्तो क्या। म त एकदमै के
कोही माछा बोकेर गइरहेछन्, 15 किलोको माछा पाएँ भनेर हाँसिरहेछन्, कोही अब दाउरा झिकिरहेछन्, कोही
त्यस्तो बिना तपाईँको मान्छेको त्यत्रो चाहिँ कस्तो सोत्तर भएर मान्छे ढलिरहेको छ, माछा त्यहीँनिर पनि त्यहीँनिर होला नि माछा पनि।
माछाको त्यो पोखरी नै फुटेछ।
अब माछा त मान्छे चाहिँ कहाँबाट को ल्यायो भनेर टिपेर त्यो चाहिँ अलिकति गर्नुपर्ने। अब माछा टिपेर बोकेर सकि नसकी बोकेर काँधमा हालेर लिएर गएको थिएँ, कोही सिलिन्डर बोकेर हिँडिरहेका छन् हेर्नु। भनेपछि हाम्रो
एउटा एकैजनाले 15-20 वटा सिलिन्डर जम्मा गरिदियो।
समाज कता जाँदैछ, के हुँदैछ भन्ने कुरामा हामीले अलिकति अलि त्यो खालको हामीले चाहिँ शिक्षा दिन सकेनौँ भने यो कतै पनि एउटा मानवता पनि नरहला कि जस्तो पनि देखिन्छ के। मानवले नि मानवकै मासु चाहिँ खाएर हिँड्ने हो कि स्थिति पनि त्यो आइरहेछ नि त तपाईँको।
अब सुनै लिएपछि त देखियो नि त, त्यही नै देखियो
अनि तान्न पनि कस्तो तरिकाले तपाईँ यस्तो तरिकाले तानेको छ नि त त्यो मान्छे,
है। त्यो लासलाई माथि उठाइदिएको भयो हुन्थ्यो नि त।
होइन त्यो पुरै च्यातेर तानेको क्या त्यसले, त्यो कानै च्यात्यो होला क्या उसले तान्दाखेरि, त्यस्तो तरिकाले तानेको क्या।
गृहमन्त्री र
अब पाहाडतिरको मान्छेहरू अब एउटा खालको चाहिँ अब
अहिले प्रशासनले त समाइसकेको छ नि त उहाँलाई,
सुन गहनाहरू लाएर हिँड्ने हुन्छन् जो कोही, अब त्यो अलिअलि पनि नलायो भने के काम भन्ने, अब एउटा महिला भएर जन्मिसकेपछि त्यो हाम्रो एउटा चाहिँ गहनै हो भन्ने पनि हामीलाई छ नि त।
2-4 हजारको गहना लाएको थियो।
त्यही आधारले पनि मान्छेले लगाउँछन्, तर यहाँ के छ अहिले लगाएर हिँड्ने स्थिति चाहिँ छैन के। कतिखेर कहाँ कसको मन कतातिर कुन गिद्धे नजरमा पर्छ थाहै हुँदैन के। यहाँ यस्तो परिस्थिति पैदा भयो हाम्रो नेपालमा।
अनि जस्तै अहिले यो अब जुन होइन हिमताल फुट्यो, अझै पनि त्यहाँ 3वटा हिमताल छ, 3वटा हिमतालमा मध्येमा कुन हिमताल फुट्यो र अब त्यहाँ अर्को हिमताल पनि 2-3 दिनमा फुट्न सक्ने सम्भावना छ भनेर चाइनाले सचेत गराएको भनिएको छ है।
अनि चाइनाले जानकारी गराइरहेको छ, अगाडि पनि गराएको थियो त्यो। अब हाम्रै देशको एउटा मन्त्री परिषद पनि कमजोर भयो र प्रशासन विभाग पनि
जिम्मेवारी नलिन चाहेको परराष्ट्र नीति कमजोर भयो भन्छ।
प्रशासन विभाग पनि अलिकति अब यिनकै आयो होइमा हे तेरिका भन्ने खालको पनि पर्या सबैलाई, ए हामी यिनीहरूको अन्डरमा हिँड्ने स्थिति छैन भन्ने जस्तो पनि प्रशासन विभागको साथीहरूलाई त्यो पनि परेको छ क्या अहिले। खास गरी अब उहाँहरूले अब दिएको आदेशमा उहाँहरू हिँडिदिनु होला, भोलि उहाँहरूलाई अप्ठ्यारो पर्न पनि त सक्छ नि त होइन, त्यो परिस्थिति पनि पैदा भएको देखिन्छ के। त्यस कारणले यो देश हाम्रो चाहिँ एकदमै कमजोर परिस्थितिमा पर्न गयो। अब राजनीतिक दलका पूर्व नेतृत्वकर्ताहरूले गर्दा पनि आज यो स्थिति पैदा भएको हो। उहाँहरूले राम्रो गरी काम गरिदिनु भएको थियो भनेदेखि आज यो स्थिति आउने थिएन होइन। अब उहाँहरूले अब कामै गर्नु भएन। अब एकजना अब सदनमा हुँदा हुँदै पनि एउटा टिम जान्छ सडकमा आन्दोलनमा, अर्को टिम बस्छ मन्त्री परिषदभित्र। भनेपछि यहाँ सबैलाई त्यहाँभित्र पनि सबैलाई मन्त्री परिषद चाहिएको, उसलाई पनि चाहिएको, उसलाई पनि चाहिएको।
भागबण्डाकै चिन्ता छ।
आज राजेन्द्र लिङ्गदेन र चाहिँ तपाईँको ज्ञानेन्द्र शाही पनि हुँदाखेरि जुन सदनमै हुनुहुन्थ्यो उहाँहरू पनि, उहाँहरू गएर सडकमा आन्दोलन गर्नुभयो होइन। अनि प्रचण्ड र माधव नेपाल गएर कहिले चाहिँ एकदमै के के माग गरे हो त्यो अब सडकमा गएर भुइँमा बसिरहेको देखाएको थिएँ, माइतीघर मण्डलातिर कार्यक्रम पनि कता कता गरेर देखाएको थिएँ।
हजुर, जस्तै अहिले अब जुन होइन प्रधानमन्त्रीले एउटा कोष राख्नु भएको छ होइन, अब त्यो कोषमा मात्रै पैसा राख्नुहोस्, अर्को व्यक्तिगत खाताहरूमा चाहिँ नराख्नुहोस्, गलत समाचार न्युजहरू नसुन्नु होला, अफवाह नफैलाइदिनु होला भनेर प्रधानमन्त्रीले हिजो एउटा सानो वक्तव्य पनि दिनुभएको थियो है।
यहाँ चाहिँ बिचल्ली छ क्या तपाईँको। अब उहाँको मन्तव्य अब चाहिँ
प्रधानमन्त्री कोषको खातामा पैसा जम्मा गरिदिनु,
उहाँको चाहिँ मलाई त
दैविक प्रकोप भनेर एउटा खाता खोल्नु भएको छ।
अहिले पछिल्लो समय आउँदाखेरि मलाई चाहिँ उहाँको हरेक कुराहरू अब त्यति हेरौँ, त्यति चाहिँ इन्ट्रेस्टै दिएर चाहिँ एकदमै लागि परेर हेरौँ भन्ने पनि लाग्दैन। अब पहिला त हामीले नि सपोर्ट गरेकै हो होइन, बालेन शाह जस्तो मान्छे अब युवा हुनुहुन्छ, उहाँले चाहिँ काम गर्नु होला, युवाहरूको चाहिँ पक्षमा उहाँहरू उभिनु होला भनेको आज उहाँहरू सरकारमा गएपछि कति घटनाहरू घटे। अब चाइनाले पनि अब चाहिँ जानकारी दिँदा दिँदै आज बाढी पीडितमा चाहिँ परेर त्यत्रा चाहिँ जनताले ज्यान गुमाउनु पर्यो, कतिको क्षति भयो होइन।
पुलहरू कति क्षति भए, बाटो क्षति भए, गाडीहरू तहस भए है।
अब कति दिन अब चाहिँ बाहिर रहेका मान्छेहरू कति दिन आफ्नो स्थानमा पुग्न नसक्ने स्थिति भयो भनेपछि यो कसले गरायो त भन्दाखेरि त सरकारकै कमजोरी देखिन्छ यहाँ। त्यस कारणले यो सरकारले यो गर्यो ऊ गर्यो भन्दा पनि अब पैसा त अब त्यहाँ अब यो एउटा पाटो पनि भयो। अब त्यसमा लोभी पापीहरू धेरै छिरेका छन् त्योभित्र होइन। अब उहाँलाई त्यस्तो नहोला, त्यो बेग्लै कुरा हो, तर धेरै जस्तो मान्छेहरू त्यहाँ चाहिँ पैसाकै पछाडि लागेको देखिन्छ।
आशिका तामाङ पुगिसक्नुभयो, ज्वाला सङ्ग्रौला पुगिसक्नुभयो, प्रधानमन्त्रीले हेरेर आउनुभयो,
अब उहाँहरूले हेर्न जानुभएको थियो रे त्यहाँ, अब जनताको त्यहाँ आवाज सुनिराखिएको छ हामीले, अनि हामीले जिताउन एकदमै लागि परेर जितायौँ। आज प्रधानमन्त्री अब चाहिँ यो पार्टीका चाहिँ मन्त्री परिषदका मान्छेहरू आउँदाखेरि हामीलाई नभेटिकन चाहिँ गाडीको गाडी बसेर चाहिँ जानुभयो भन्ने कुराहरू उहाँहरूको गुनासो त्यहाँ सुनिराखिया छ।
अब कतिले त भेट्नुभयो पनि भन्दैछन्, न्युजमा त आएको छ बालेन शाहले।
त्यस कारणले प्रत्यक्ष मैले चाहिँ त्यहाँ दुई तिनजनाको चाहिँ मुखबाट त्यहाँ सुनिसकेको छु।
हजुर,
त्यस कारणले यो आफ्ना आफ्ना अब चाहिँ पाटो अलिकति कसलाई भेट्दाखेरि चाहिँ आफू भाइरल हुने, कोसँग बस्दाखेरि चाहिँ आफू अलिकति बाहिरी रूपमा आफू चाहिँ एकदमै स्थापित रहने भन्ने हिसाबले चाहिँ गएको देखिन्छ। त्यस कारणले यो बाढी पीडित त अब हाम्रो देशमा एकदमै यो कस्तो महामारी यो बाढीले त अब मान्छेको चाहिँ हाहाकार मचाइदिइहाल्यो। हेर्नु कतिको अब धनमाल अब चाहिँ अब बाँचेका मान्छेको पनि धनमाल सबै चाहिँ अब घर सर सबै बगाएर गएको छ।
हेर्दा हेर्दै है
अब उनीहरू त्यस्तिकै सुकुम्बासी होइन तपाईँको अब गएका मान्छेहरूको पनि अब सबै नै सिद्धियो। त्यो अब के मान्छेहरूलाई चाहिँ एउटा
आत्तिएर पनि मान्छेको मृत्यु हुने अवस्था आयो।
मान्छे एउटा चर्ने पाटो पनि भयो बाँच्ने मान्छेहरू। अब कतिपय मान्छेहरू अब त्यही खोजीमा पनि अब रात दिन रहने भए भनेपछि यहाँ अब एकदमै विचित्र छ क्या हाम्रो देशमा यो स्थिति नआउन पर्ने। त्यहाँ एकजनाले भन्दै थियो त्यहीँ हो मान्छेले, मेरो घर पनि यहाँ तल बाढीमा चाहिँ पर्यो, एउटा चाहिँ अलिकति माथि छ, अनि त्यही घरमा चाहिँ हामी बस्छौँ। अब यहाँ लोभी पापी अलिकति त्यस्तै मान्छेहरू मात्रै बगाएर लगो भनेर तिनले भन्थे के, तर त्यस्तो त नहोला होइन, त्यस्तो त खासै त्यस्तो त नहोला। अब त्यो आई त गयो, हुरुलु आयो, अब लगो नि होइन, खोलामा पर्यो, सबै बढाएर लगो।
अब जस्तै यसको लागि त होइन सरकारले पनि त एउटा योजनाहरू ल्याउनु पर्ने थियो होला होइन। खोला बगर बस्तीमा चाहिँ घर बनाउन दिनु हुन्छ कि हुँदैन, यसको मापदण्ड के छ? अब अहिले त इन्जिनियरहरू छन्, टेक्नोलोजी छ, वैज्ञानिकहरू छन् होइन, त्यही अनुसारले बस्ती बसाल्नु पर्ने थियो।
त्यहाँ त
अब विकास जम्मै खोलामा लगेर बाँधहरू हालिराखेका छन्, खोला खोलामा लगेर मठ मन्दिरहरू पनि बनाइरहेका छन्, ती सबै गए होइन।
एउटा
अब बेदरावती बगर बन्यो, बटार त्रिशुली
कतिपय जनताहरू कस्ता पनि रहेछन् भन्दाखेरि हामीले योभन्दा अगाडि एउटा कार्यक्रम बनाएर हामी यो सिन्धुपाल्चोकतिर यो सबैतिर हामी पनि हाम्रो टिम घुमेका थियौँ के। घुम्दाखेरि यो यस्तो ठाउँमा तपाईँहरू घर बनाउनु भएको छ, अनि बाढी पहिरोले यतिवटा घर लगो, यतिवटा घर लगो भनेको छ, यस्तो भयो भनेको छ, यो तपाईँहरूले चाहिँ यो स्थानीय तहले अलिकति यसलाई चाहिँ ध्यान दिनुपर्ने होइन र भन्ने कुरा हामीले राख्दाखेरि के गर्नुहुन्छ, हामीले बोलेर हुन्छ, उहाँहरू आफै मान्नुहुन्न, जानै चाहनुहुन्न उहाँहरू भन्ने कुराहरू जनता नै एकदमै त्यही टाइपको छ भनेर उहाँहरूले सुनाउनुहुन्थ्यो कि।
खोला छेउछेउमा नक्सा पास गराइदिएको छ फेरि खोला माथिको घरमा। जनता नै त्यस्तो
यस विषयमा हामी पनि धेरै हिँड्यौँ कि यो छलफल एउटा चाहिँ यो के हो त, यो जहिले पनि लगो भने हुन्छ होइन, यो खोलाले यति लगो भने हुन्छ, यति पहिरोले लगो भने हुन्छ, अनि के हो त भनेर हामी पनि यस विषयमा धेरै नै हामी एउटा खालको छलफलकै विषय बनाएर हामी सबैतिर गयौँ भने के।
छलफल गर्नुहुन्छ। राज्य कोषको ढुकुटी उता गएर स्वाहा भएको छ होइन, विकासमा लगाउनु पर्ने।
तर अब त्यहाँ बुझ्दाखेरि अब जनताहरू पनि अलिकति छोड्न नमान्ने त्यो टाइपको पनि छन् के धेरै। तपाईँको अब यो त बजारै एउटा बस्ती नै थियो त्यहाँनिर, अब त्यस्तो कहिल्यै बाढी नआएको स्थिति पनि हो कि आज एकैचोटि चाहिँ त्यो बाँध फुटेर आएको हो कि भन्ने पनि छ नि त।
जस्तै अहिले अब एउटा पनि कुरा, हजुर
सरकारले एउटा निरीक्षण नगरेको के, यो चाहिँ यस विषयमा चाहिँ ध्यान नगएको हो कि।
हजुर, उहाँका सल्लाहकारहरू अब अलि त्यहाँसम्म पहुँच पुगेन कि सल्लाहकार मात्र थोरै भएर हो कि,
अब होइन, यस विषयमा त मैले अब बालेनको अब त्यहाँ गतिविधि हेर्दाखेरि मैले पहिला
सल्लाहकार थोरै भएर हो कि उहाँको
पनि भनेको थिएँ, यसमा चाहिँ सल्लाहकार पनि अलिकति राजनीति बुझेको, समाज बुझेको मान्छेहरूलाई लिएर अलिक त्यो हिसाबले हिँड्नु पर्थ्यो कि भन्ने चाहिँ मैले पहिला पनि भनेको थिएँ।
भूगोल अध्ययन गरेका।
अब उहाँको अलिकति अब खोइ उहाँले नि अलिकति अब नटिर्या हो कि, अब कतिले भन्छ धार्मिक एकदमै बालेन चाहिँ असाध्यै धार्मिक मान्छे हो, अनि धर्ममा एकदमै इन्ट्रेस्ट राख्ने मान्छे हो, त्यही भएर चाहिँ मुस्ताङ, त्यही भएर मुस्ताङ जानुभयो, यहाँ जानुभयो, त्यहाँ जानुभयो, उहाँ दर्शन गर्न जानुभयो हो, उहाँ भगवान्लाई मान्नुहुन्छ, उहाँको के अरे भाकल थियो बुझाउन जानुभएको भनेर पनि आइरहेको थियो।
त्यही त उहाँ अब मुस्ताङ जानुभयो, भोलिपल्ट मुस्ताङमै गएर आउँदा पाथिभरा जानुभयो।
तर उहाँको त बुवा पनि बित्नु भएको छ होइन र, उहाँलाई त जुठो पनि पर्या हुनुपर्ने,
हजुर, वैदिक सनातन धर्म अनुसार त एक वर्ष केही पनि गर्नु मिल्दैन,
त्यही के गर्न नमिल्न पर्ने यो पनि छ नि त। यहाँ हामीले त अब धर्ममा यति आस्था राखेको हो भने त उहाँले त त्यसरी चाहिँ आफ्नो बुवाको चाहिँ कामै नसकिकन होइन
एक वर्ष त सेतो लुगा लाउनु पर्ने हो,
त्यो हिसाबले त हिँड्नु नहुने हो। त्यो पनि अलिकति त्यसले नदिया हो कि, त्यो पनि एउटा चाहिँ अब एउटा चाहिँ देशको अभिभावक भनौँ न, प्रधानमन्त्री भनेको एउटा चाहिँ देशै चलाएर चाहिँ बस्नुपर्ने मान्छे, अनि त्यो हिसाबले त्यो ठाउँसम्म जाँदाखेरि चाहिँ त्यस्तो भएको हो कि यो देश चाहिँ एउटा चाहिँ एकदम विनाशमा चाहिँ गएको हो कि भन्ने पनि देखिन्छ नि त होइन।
शान्ति बनाउने मान्छे होइन।
अब यहाँ विचित्र छ यो भित्रभित्रको यो खेल कस्तो खालको खेल हो यो अझै मैले बुझ्न सकेको छैन।
कतिले त उहाँ त अघोरीको साधना गर्नुहुन्छ, त्यही भएर कालो कपडा लगाउनु भएको, उहाँले राम्रो गर्नुभएको छ भनेर भन्नुहुन्छ होइन।
अब अघोरीको गरे हो कि अब चाहिँ साई बाबाको गरे हो, के बुझ्न सकिएको छैन यो प्रधानमन्त्रीको अहिलेको यो परिस्थितिमा। यो चाहिँ
उहाँ त नबोली नबोली काम गर्नुहुन्छ अरे कि, त्यही भएर
महामारी, एकदमै महामारी छ तपाईँको, जताततै हेरी साध्यै छैन। अब कसरी चाहिँ चित्त बुझाउने के, हामीले पनि चित्त बुझाउने ठाउँ छैन क्या अहिले।
सुकुम्बासीको अवस्था त्यस्तै है।
सुकुम्बासी त्यस्तै अब खोलाबाट निकाल्यो भने त फेरि खोलामै गएर बस्नु भएको छ उहाँहरू पनि, अब उहाँहरूलाई चाहिँ व्यवस्थापन नभएको हो कि फेरि तपाईँको चाहिँ फेरि चाहिँ के अरे चाहिँ लाल पूर्जा पनि बाँडिरहेको छ अरे अहिले चाहिँ देशमा पनि भनेर आइरहेको छ।
अब किर्तिपुरको होल्डिङ सेन्टर हामीले देखिहाल्यौँ भनेको छ,
अब त्यो पनि हामीले त देखेका छैनौँ होइन, बाँड्यो बाँडेन, कसले पायो कसले पाएन।
अब न्युजमा मात्रै देखाएको छौँ।
अब न्युजमा चाहिँ हामीले त यसो ला बाँडेको छ अरे है ल भनेर भने सुने हो। अनि बन्द भएका कल कारखाना चाहिँ खुलेर अब चाहिँ देशव्यापी रूपमा चाहिँ अब चाहिँ युवाहरूले स्वरोजगार पाउँदैछन् भन्ने पनि आइरहेको
अब खुल्न लाग्यो, विदेश गएका सबै नेपाल आउँदैछन् भन्ने छ।
छ। अब यो त ठिकै छ, आउनु त राम्रो कुरा हो, तर अब यो यहाँ आएर पनि बिचल्ली भएर फेरि चोरी चकारी फेरि चाहिँ कुलततिर फस्नु चाहिँ भएन। युवाहरू सही तरिकाले चाहिँ आफ्नो देशको चाहिँ मायाले चाहिँ आफ्नो बाउआमा आफ्नो चाहिँ परिवारमा त्यही अनुसारले एउटा चाहिँ समाजमा कुन तरिकाले हामी चलिन्छ त्यो तरिकाले चल्नु पर्यो होइन। बच्चाहरू पनि यहाँ त तपाईँको आएपछि फेरि कतिपय बच्चाहरू तपाईँको कुलतमा फसिदिने होइन। अब महामारी एकदमै अब घर परिवार मान्छेलाई नि नमान्ने स्थिति पनि छ नि त।
हजुर, जस्तै अहिले अब एउटा कुरा के पनि अब जनमानसमा आइरहेको छ भन्दाखेरि होइन, चाइना अब टेक्नोलोजीमा त्यत्रो विकास भएको देश होइन, त्यहाँको जस्तो चाहिँ विकास नेपालमा गर्न पाएको भए होइन चाहिँ राम्रो हुन्थ्यो भनिरहेका छन्।
ए
अब चाइना त्यत्रो टेक्नोलोजीमा भएको, अब उनीहरूको सिसी क्यामेराले जुन फुटेज खिचेको छ नि त्यो होइन, जुन एउटा नाकाको, अब उसको क्यामेराले खिच्न सक्थ्यो भने हाम्रो त्यहाँ त्यो घटना हुनुभन्दा अगाडि हाम्रो चाहिँ सिसी क्यामेरा, हाम्रा चाहिँ त्यहाँ भएका पुलिस प्रशासन होइन, हेडक्वार्टरहरू थियो होला होइन, ठाउँ ठाउँ उहाँहरूले किन जानकारी गराउन सक्नु भएन भन्ने कुरा पनि आएको छ।
यो सबैभन्दा ठुलो कुरो हाम्रो चाहिँ ध्यान, सबैको ध्यान चाहिँ कहाँ खिचिया छ भन्दाखेरि यो देशकै नेतृत्वमा खिचिया छ क्या। अहिलेको समयमा हामी सबैको तपाईँको अन्त ध्यान गएको छैन अहिले कसैको पनि। मैले देख्छु यो के यो सञ्जाल मार्फतबाट ए फलाना ठाउँमा यस्तो आएर त रमाइलो, कतिलाई रमाइलो भएको छ, बुढाखाडा चाहिँ सबै पाखा लायो, अब चाहिँ युवा युवा आयो, पढे लेखेका आए भनेका छन्, कोही त्यतातिर रमाएका छन्, कोही तपाईँको अब चाहिँ यो सञ्जालले नि ए फलाना ठाउँमा चाहिँ यस्तो गर्यो अरे उस्तो गर्यो अरे भनेको छ। त्यसैमा चाहिँ भुलिएको हो कि जस्तो पनि देखिन्छ क्या। यो अब एउटा कलाकार मान्छे, एउटा चाहिँ कलाकारिता गरेर हिँड्ने मान्छे देशको प्रधानमन्त्री भएको छ। यो कलाकार गरे जस्तो, यो चाहिँ तपाईँको नाटक गरे जस्तो देश चलाउन गाह्रो छ होइन। अब त्यो तरिकाले देश चलेन, यहाँ समस्या यहाँनिर चाहिँ हो कि जस्तो देखिन्छ क्या।
हजुर,
अब कहाँ अब कलाकारिताले चाहिँ देश चलाउन सक्छ त? अब त नाटक
जस्तै अब त्यो ड्याम भयो होइन, त्यो ड्यामको लागि चाहिँ अब फुट्छ भन्ने त चाइनालाई त थाहा थियो होला नि त, चाइनाले पनि त त्यसमा सुरक्षा अपनाउन सक्थ्यो होला नि त। हरेक ठाउँमा उनले अब बाँधहरू बनाएको छ नि त यहाँ हाम्रो तराईमा।
उहाँ चाइनाबाट त तपाईँको चाहिँ जानकारी गराइसकेको छ प्रधानमन्त्रीलाई भने नि त। तपाईँको
इन्डियाले जसरी बाँध बनाएको छ नि त होइन, जसरी हाम्रो त्यहाँ ढोका राखेको छ नि त होइन, 51वटा ढोका, अब धेरै पानीको बहाव भयो भने त खोलिन्छ नि त, अब त्यस्तो बनाउन सकिन्थ्यो होला नि त।
एक हिसाबले दुई डुङ्गाको चाहिँ तरुल चाहिँ हाम्रो चाहिँ यो नेपाल
भारतले त सहायता गरेकै छ नि त
एउटा खालको तपाईँको यस्तो उसमा परेको छ क्या। यो उताबाट पनि चाहिँ यो नेपाल चाहिँ आफूले चाहिँ कब्जा लिन पाइयो भनेदेखि नि अब धेरै कुराहरू छ, जडीबुटी अब हिमाल चाहिँ जम्मै तपाईँको जति छन्, अब चाहिँ हाम्रो अब बुद्ध जन्मेको स्थान नेपालै पर्यो होइन।
च्यापुमा।
तपाईँको यहाँ अब पशुपतिनाथ अब नेपालमै हरेक उसमा हेर्दाखेरि सबैको आँखा कता कता चाहिँ अब पशुपतिनाथ चाहिँ दर्शन नगरिकन मान्छे चाहिँ मऱ्यो भनेदेखि त्यो चाहिँ पार तर्दैन भन्ने पनि त छ नि त। त्यो भएर मान्छे बाहिरी मान्छेहरूलाई धेरै आँखा हाम्रो नेपालमा छ के, तर हाम्रो नेपालीहरूले बुझिदिनु पऱ्यो नि त त्यो कुरा त। सबै हामी नेपालीहरू चाहिँ एकजुट भएर हाम्रो नेपाल हामी कसरी बचाउने भनेर चाहिँ हामी लाग्नुपर्ने। अब उहाँबाट जानकारी आएको जानकारी पाउँदा पाउँदै त उसले त सूचना दिँदैन भनेदेखि त्यो त देशको प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी होइन र भने के। यहाँनिर चाहिँ मलाई यही भएको हो कि जस्तो देख्छु क्या मैले।
भनेपछि जनताप्रति माया रहेन भन्न खोज्नुभएको छ,
देशप्रतिको माया, देशप्रतिको त्यो जुन जुन राष्ट्रले जुन जुन तपाईँको चाहिँ बालेनले शपथ ग्रहण खाँदै गर्दा तपाईँको एउटा खालको चाहिँ उहाँले चाहिँ राष्ट्रियता चाहिँ आफ्नो मनमा झल्किने हो, बाहिर देखाएर टिका लाएर पूजा लाएर होइन दुनियाँ चाहिँ भजन कीर्तन गाएर देखिने होइन नि भन्ने कुरा उहाँले गर्नुभएको थियो होइन।
राष्ट्रभक्ति भएन, बाहिर देखाउने होइन, स्टन्टबाजी गर्ने होइन।
त्यो त एकदमै सजिलो बोल्नलाई, तर यहाँ निभाउन गाह्रो भयो क्या। त्यो कार्यान्वयन गरेर लानलाई चाहिँ उहाँलाई गाह्रो पर्यो। उहाँ कहाँनिर अल्मलिनु भएको छ, अब कसले चाहिँ उहाँलाई चाहिँ त्यसरी डोर्याएर अब कहाँ कहाँ पुर्याउँदो रहेछ फेरि भनेको यहाँ छ क्या कुरा।
हजुर, जस्तै अब यो अहिले जुन यो बाढी पीडित घटनामा होइन, विभिन्न सङ्घ संस्था, झाँक्री, गुरुमाता लगायत अभियन्ता होइन, गुरुमाताहरूले एकदम अब सामाजिक सञ्जालमा यति सहयोग गऱ्यौँ उति सहयोग गऱ्यौँ भनेर आइरहेको छ होइन, तारा भण्डारीले के सहयोग गर्नुभयो?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलो कुरा त हामीले त्यहाँ मलमपट्टि हामी कसरी गर्ने भन्ने कुरा त्यो सोच र एकदमै आवश्यक हो।
पैसा उठाउन दौडधुप गरिसक्यो क्या अहिले एनजिओ आइएनजिओहरू पनि सब
उहाँहरूले त्यो त एकदमै लागेको देखिन्छ, सञ्जालमा आइरहेको छ, फलानु ठाउँबाट चाहिँ यति सहयोग हामीले यति सहयोग गऱ्यौँ भनेका छन्, कतिले यति सहयोग गऱ्यौँ भनेका छन्।
माइती घरमा सामान कलेक्सन भइरहेछ।
त्यो राम्रै कुरा हो, सहयोग गर्ने एकदम राम्रो कुरा हो। यो सञ्जालमा देखाएर दुनियाँलाई त्यो चाहिँ प्रचारबाजी चाहिँ नगर्दा हुन्थ्यो भन्ने भनाइ चाहिँ मेरो हो होइन। जसले चाहिँ तपाईँको एउटा सेवा गर्छ नि उसले प्रचारबाजी गर्दैन, आफ्नो चाहिँ फेसबुकमा वालमा हाल्ला त्यो बेग्लै कुरा हो, म यहाँ यो ठाउँमा आइपुगेँ, म चाहिँ यस्तो यस्तो गरेँ भनेर हाल्ला त्यो बेग्लै कुरा हो।
अहिले मिडियामै आइरहेको छ नि यति लाख उति लाख सहयोग गरेको भनेर।
नत्र यो चाहिँ मिडिया मार्फतबाट यो प्रचारबाजी गरेर यो देशै तपाईँको अब एकदमै कतातिर जाँदैछ, अब के हुँदैछ भन्ने जस्तो यो देखिन्छ। अब यो समाजसेवाको नाममा पनि तपाईँको एउटा खालको चाहिँ कमाउने पाटो पनि देखियो के धेरै।
हजुर,
अब कसरी के गरी हुन्छ, अब चाहिँ संस्था दर्ता गर्ने, अब मागी खाने एउटा चाहिँ पाटो बन्न जाँदो रहेछ। त्यस कारणले मैले चाहिँ यसो हेर्दाखेरि अहिले हामीले पनि एउटा चाहिँ त्यो कम्पनी दर्ता गरेको, त्यो कम्पनी चलाउन मलाई पनि आफैलाई गाह्रो भइरहेछ क्या अहिले।
अब तपाईँ पनि विदेश अहिले जानुभएको भए सहयोग हुन्थ्यो होला नि।
म चाहिँ अब त्यसरी म अब हेर्नु न, म त्यसरी कोहीसँग सहयोग माग्न पनि नसक्ने, अब मलाई आफ्नो मनले कसले दिने होइन, मलाई गाह्रो यहाँनिर भएको छ क्या।
तपाईँ पनि बाढी बिचमा दुई चारवटा यसो झोला बोकेर जानुभयो सहयोग आउँथ्यो कि विदेशबाट?
होइन बिचरा, अब त्यो सहयोग लिने चाहिँ मेरो मनसाय अब कतैबाट छैन। उहाँहरूले अब यसले चाहिँ गर्छ भन्ने सोच्नुहुन्छ भने उहाँहरूले आफैले गर्नुहुन्छ होइन।
अभियन्ताहरू उहाँ त्यत्रो 2-3 करोडको गाडी चढेर हिँड्नुहुन्छ, उहाँहरूको घर बङ्गला हुन्छ।
अब मेरो त साँच्चै भन्नुपर्दा एउटा बस्ने बास पनि चाहिँ राम्रो बनाउन सकेको छुइनँ। त्यो पानी आएको बेलामा सबै बाढी घरभित्र छिर्छ हेर्नु, एकदमै परिस्थिति मेरो पनि अब
त्यो त भन्ने सबैले यस्तै हो, मिडियामा बोल्ने, फेसबुकमा होइन, सामाजिक अभियन्ताले भन्ने यस्तै हो, रुनी धौना त्यो चलिरहन्छ।
होइन। गएर हेर्न सक्नुहुन्छ, मेरो बास बस्ने ठाउँ गएर हेर्न सक्नुहुन्छ, त्यो मलाई कुनै त्यो आपत्ति छैन, म देखाउन तयार छु। त्यस कारणले मान्छेले के हुँदो रहेछ भन्दाखेरि कतिपय मान्छेहरूले म चाहिँ एउटा खालको चुनावमै होमिँदै गर्दाखेरि पनि ए यसको त केही पनि छैन, यसले चाहिँ नि जितिहाल्यो भने पनि बिल्डिङ बनाउँछ होइन, आफूलाई आफ्नो लागि सम्पत्ति जोड्छ भन्ने मान्छे धेरै मैले त्यो खालको मान्छेहरू पनि धेरै भेटेँ।
अब भनिरहेको चप्पल पड्काएर आउने नेताहरूको यत्रो यत्रो बिल्डिङ भयो भनेर
तर मलाई त्यस्तो चाहिएको होइन, मैले काम गरेर मात्र मलाई एउटा म मर्ने बेलामा चाहिँ एउटा फुलको थुङ्गो चढाइदिन आओस् के, म फलाना मरे रे है बिचरा, त्यसलाई एउटा थुङ्गो चढाइदिउँ न भनेर आइदियोस् के, यति मात्रै मलाई बनाउनु छ, अरू मलाई केही चाहिएको छैन।
तपाईँलाई चाहिँ। हजुर, जस्तै अहिले अब हिमानी कोषले 2 करोड सहयोग गर्ने भनेर अब गाडीमा सामानहरू लोड गरेर लगेको देखियो
म चाहिँ त्यो टाइपले हिँडेँ के। हिमानी कोषले त एउटा खालको गरिराखेको देखिन्छ, उहाँलाई हामीले विरोध गर्न हामी सक्दैनौँ पनि, त्यतातिर जान पनि म चाहन्न।
होइन। जस राजाले उहाँहरूले पनि सहयोग गर्नुहुन्छ नि त, वक्तव्य पनि निकाल्नुभयो होइन आफ्नो जनताको लागि।
किनभने उहाँले अब सिन्धुपाल्चोकतिर भयो, चारैतिर उहाँ एउटा खालको भन्दै हुनुहुन्थ्यो, मलाई बोल्न त त्यति आउँदैन, यो भाषाहरू त्यति आउँदैन, भाषण गर्न आउँदैन, तर म सहयोग चाहिँ गर्छु है हजुरहरूलाई भन्दै कतिपयले चाहिँ अब गएर मागेर ल्याएर पनि खाए होइन, ल मेरो यस्तो छैन भनेर उहाँहरूले सहयोग पनि गर्नुभयो, त्यहाँ पनि देखिएको थियो क्या कतिपय ठाउँमा। भनेपछि यहाँ यो सहयोगी हातहरू कतिपय राम्रा पनि छन्, कतिपय तपाईँको एउटा चाहिँ कमाउने पाटो पनि बनेको छ क्या यहाँ हाम्रो नेपालमा अहिले पछिल्लो समय। अब म त मन्त्रालयभित्रैबाट पनि एउटा खालको चाहिँ ल यहाँ सहयोग गर्नु पर्यो भनेर पनि देखिरहेको थिएँ। एउटा मन्त्री परिषदभित्र योभन्दा अगाडि त हामीले यस्तो त देखेका थिएनौँ, यो त नौटङ्की, यो सरकारै नौटङ्की, त्यहाँमाथि अब त्यही पाटोमा अब समाजसेवाको रूपमा त्यही पाटो गरेर आएका मान्छेहरूले अब त्यो देखाउनु त अब स्वाभाविकै पनि हो, देखाउनु भयो उहाँहरूले। योभन्दा अगाडि मैले चाहिँ यो नाटक देखेको थिइनँ।
भारतीय एकजना चर्चित कलाकार नेपाल आएर सहयोग गर्ने भन्नुभएको छ, तपाईँलाई कस्तो लागेको छ यो?
उहाँहरूले त एउटा खालको गर्नुहुन्छ, त्यसमा हामीले त्यस्तो उहाँहरूको बारेमा हामीले विरोध गर्ने आवश्यक छैन।
पहिला नि गर्नुभएको थियो है कलाकारहरूले होइन त्यस
उहाँहरूले गरिराख्नु भएको छ, हेरिराखेका छ, हामीले सञ्जालमा पनि हेरेका छौँ। कतिपयको मन सफा छ होइन, कहाँ लगेर चाहिँ सहयोग गऱ्यौँ, हामी चाहिँ यसरी सहयोग गर्न पायो भने हामी पनि पार तर्न पाउँथ्यौँ कि भन्ने उहाँहरूको मनसा एकदमै राम्रो हो भन्ने लाग्छ क्या मलाई।
हजुर,
हाम्रो नेपाली चाहिँ अलिकति अब
मनकारी छन्।
नेपालीहरू त अब ज्यादै मनकारी भए
विदेशबाट धेरै सहयोगहरू आइरहेको छ होइन।
आइरहेको छ। अब जे होस् आफ्नो खर्च आफ्नो चाहिँ बिहान बेलुकाको छाक टार्न सजिलो पनि परेको छ कतिलाई।
6 घन्टामा 27 करोड 33 लाख रुपियाँ होइन प्रधानमन्त्री उद्धार कोषमा आइसकेको रहेछ हिजोसम्म, 6 घन्टामा।
ठिकै छ। कति कस्तो कस्तो अनौठो यो खेल हो क्या
पहिला त्यस्तो थिएन होइन, अहिले जुन एउटा
तपाईँको। होइन, बाहिरी सहयोग त आउँथे, त्यो राष्ट्रहरूले गर्थे, तर यस्तो टाइपको मन्त्रालयभित्रै चाहिँ यस्तो टाइपले चाहिँ आएको चाहिँ जानकारी अहिलेसम्म पाएको थिएन कि।
जनताले तिरेका कर चाहिँ कहाँ गयो होला है? विदेशीहरूसँग पनि हारगुहार गरेर सहयोग माग्नुपर्ने अवस्था आयो।
यो सरकारमा रहेका मान्छेहरू तपाईँको बाहिर बसेर चाहिँ एउटा खालको समाजसेवा गरे हुने, बाहिर बसेर चाहिँ राजीनामा दिएर निस्किएर तपाईँको यसरी सहयोग माग्दा राम्रो हुने थियो कि।
पानी खुवाउनु जाने,
पानी खाउन जाँदा पनि भयो, जहाँ जहाँ जाँदा पनि भयो, अब तल तल हिँड्ने, अब जनतालाई नभेट्ने, गाडीमा यसो चाहिँ झ्यालमा चाहिँ अनुहार देखाइदिएर हिँड्ने, अनि अब पुराना नेताहरू माथिबाट चाहिँ प्लेनबाट हिँडे, हेलिकप्टरबाट चाहिँ हिँडे हेरे भन्ने चाहिँ आइरहेको छ, हात हल्लाए भन्ने आइरहेको छ।
म्याट बाँडे पनि भयो, च्याउने, झ्यालबाट च्याउने, हात हल्लायो।
तर त्यो नहोला, उहाँहरू पनि कसरी जानुभयो के गरी जानुभयो त्यो म विरोध गरिनँ। तर हाम्रो अहिलेको नयाँ न्यू प्रधानमन्त्री एउटा चाहिँ युवा होइन, देशले चाहिँ एउटा खालको चाहिँ रुचाएको मान्छे, अनि जनताको माझमा गइसकेपछि जनतालाई चाहिँ के छ कसो छ के सहयोग गर्नुपर्छ भनेर चाहिँ हात समाएर होइन, त्यहाँ के छ त नारी समाएर आएको भएदेखि राम्रो हुने थियो कि।
गृहमन्त्री प्रधानमन्त्री नयाँ नै हुनु,
त्यो त अब जनताकै मुखबाट सुनिया छ हामीले।
जनताको पीडामा मलम लाउनु जानुभएको,
अब मलमपट्टि यहाँ गर्ने व्यक्ति नै पाइँदैन रहेछ क्या नेपालमा। अस्ति हामीले एउटा चाहिँ मिटिङ बसेका थियौँ, मैले यहाँ जम्मै चाहिँ अब पार्टीबाट चाहिँ बाहिरका मान्छेहरू यो चाहिँ पीडा भएर चाहिँ निस्केका यता आफ्ना नेताका कर्तुतले भनौँ न होइन, त्यो बैठक थियो। त्यो बैठकमा अब नेपालमा इतिहासै मात्रै चाहिँ समाप्त गर्ने दिशामा मात्रै जाँदो रहेछ, यो मलमपट्टि गर्ने मान्छे चाहिँ कोही पनि निस्किँदैन यहाँ भनेर मैले कुरा राख्दाखेरि तपाईँले चाहिँ राजनीति गर्नुहुन्न भनेर भन्नुभयो उहाँहरूले। म राजनीति गर्दिनँ भन्नुभयो, तर म मलमपट्टि गर्नतिर चाहिँ म लागि पर्छु होइन। म यो इतिहासै समाप्त पार्ने, यो जनतालाई ध्वस्त पार्नेतिर चाहिँ मेरो मनसाय कहिल्यै पनि त्यता जाँदैन र गएन पनि के।
राजनीतिमा
एउटा मान्छे मऱ्यो भने मलाई एकदमै पीडा हुन्छ। आज हेर्नु त्यति मान्छे चाहिँ कति सोत्तर भइरह नि होइन, मलाई कति गाह्रो भइरहेको छ, मलाई जस्तै अरूलाई पनि भएको होला नि त, मलाई जस्तै अरूलाई पनि भयो होला।
सञ्जाल खोल्नै हुँदैन, मोबाइल खोल्यो देखिरहेको छ।
आज मैले चाहिँ त्यो आज जनै पुग्ने होइन त, आजको विशेष के रहेछ त यसो हेरौँ न, अब कतिले हाल्नु भएको छैन सर र हेरेको खालि त्यही मात्रै आउँछ क्या तपाईँको, त्यो बाढी पीडित बाढीकै विषयमा पुरै।
हजुर, इतिहास आउँछ।
अनि हेरेर त सोत्तर मान्छे देखाइदिन्छ होइन, त्यो हेरी साध्यै छैन क्या सञ्जाल। भनेपछि यो सञ्जाल मार्फतबाट नै
अनि सञ्जालमा नि के हाल्ने के नहाल्ने भन्ने कुरालाई पनि छुट्याउनु पर्यो नि होइन।
हामीले धेरै कुराहरू अब बुझ्न त पाएका छौँ, तर कतिपय कुराहरू एकदमै गाह्रो, एकदमै पीडा हुने रहेछ क्या, एकदम गाह्रो हुने त्यस्तो परिस्थिति पनि भयो। अहिले एउटा बच्चा मात्रै चाहिँ निकालेर देखाएको थिएँ, मम्मी मम्मी भनेर खोजिरहेको थियो कि होइन, मम्मी कि मम्मी भने तेरो मम्मी चाहिँ बाबु तिम्रो मम्मी चाहिँ अहिले पछि आउँछ है, आउनुहुन्छ है भनेर चाहिँ त्यहाँ छुपछुप्याएर राखेको थियो, ऊ रोइरहेको थियो।
सुरक्षाकर्मीले बोकिरहेको आउनुहुन्छ,
भनेपछि अब त्यो बच्चाको अब व्यवस्थापन कस्तो होला, को होला, उसको परिवारमा त कोही नहोला होइन, सबै अब सिद्धि होला होइन, अब कहाँ रहला त्यो बच्चा भन्ने यो मनले चाहिँ त्यतातिर सोध्छ क्या।
गार्जेन नभए
कसरी चाहिँ तिनीहरूलाई चाहिँ अब सेवा होइन, सुरक्षा कसरी दिने, व्यवस्थापन कसरी गर्ने।
व्यवस्थापन गर्ने
आज चाहिँ देशमा हाम्रो चाहिँ सुकुम्बासी उठीबास लगाइदिएछ होइन, अनि एकदमै सुकुम्बासी उठीबास लगाइदिएछ।
चुनौतीपूर्ण अवस्था भएको छ होइन अहिले।
अति सुकुम्बासी पनि अब चाहिँ व्यवस्थापन छैन, अब कहाँ के भएर भौतारेर बसेका छन्, कति मान्छे अब धर्म तीर्थ स्थल गएका छन्, ती बेपत्ता छन् हेर्नु, अब बेपत्ता, अब सम्पर्क छैन,
गोसाइकुण्ड जाने उताको उतै यताको उतै बेपत्ता। इन्डियाका पर्यटकहरू अब जुन आउनुभएको थियो उहाँहरू पनि अब सम्पर्कमा हुनुहुन्न भनिरहेको छ है।
धेरै चाहिँ एकदमै बिचल्ली देखिन्छ क्या। अब कसरी चाहिँ यो व्यवस्थापन गर्छ यो सरकार, यो घुमेर यो फिरेर पैसा उठाइरहेको छ।
सर्वदलीय बैठक बसेको छ, अहिले के छ जस्तो लाग्छ?
यो सर्वदलीय बैठक बसे पनि यो सबै म चाहिँ भन्छु यो कि यो सरकारबाट यो कुनै काम पनि मैले देख्दिनँ कि यो सरकारले चाहिँ आफैले जानेर चाहिँ सर्लक्कै राजीनामा दिएर निस्के हुन्थ्यो कि। मेरो भनाइ चाहिँ यही हो कि मेरो माग एकदम हात उठाइदिए हुन्थ्यो कि उहाँहरूले चाहिँ हात उठाइदिएर अब चाहिँ जति समाजमा एउटा खालको चाहिँ देशको लागि मैले चाहिँ केही गर्छु भनेर लागेका मान्छेहरू, त्यस्ता मान्छेहरू चाहिँ ल्याउने हो कि।
हात उठायो भने हुन्छ,
अब सरकारलाई चाहिँ त्यस्तो मान्छेहरू चाहिँ सर्वपक्ष दलका मान्छेहरू राखेर होइन कि यो पार्टीमा पनि विभिन्न किसिमका मान्छेहरू छन् नि त होइन, तिनै मान्छेहरू हिजो पनि तिनै थिए, तिनै मान्छेहरूलाई त बोलाएको होला नि, नयाँ मान्छेहरूलाई त त्यहाँ बोलाएर बैठक बसेन, त्यहाँ नयाँ मान्छेहरूलाई बैठक बसाए त गएर सर्वदलीय भनेर त कुन चाहिँ मान्छे ल अनि को गयो सर्वदलीय, खोइ हामीलाई बोला छैन भनेपछि यहाँ यस्तो छ कि तपाईँको तिनै मान्छेहरूलाई बोलाउने हो त्यहाँ पनि होइन, त्यो होइन कि बरु हामीलाई जिम्मा लगाइदियोस् क्या जनतालाई, ल है हामीले सरकार चलाउन सकेनौँ होइन, हामीले सकेनौँ, तपाईँहरू जिम्मा लिनुहोस् आएर के गर्ने हो, देश एकदमै नाजुक अवस्थामा गयो भन्न पऱ्यो नि त कि त।
आज पनि तिनै छ, नयाँ अनुहार त देखि तपाईँहरू गर्न सक्नुहुन्छ।
अनि यही सर्वदलीय भने त तिनै मान्छे बोलाएको छ, अनि तिनै मान्छेले गरेको नीति खोइ त हिजोदेखि गरेर आएका हुन्, खोइ केही भएन भनेपछि यहाँ त यस्तो छ नि त, हाम्रो देश त अहिले फसिसकेको अवस्था छ। अब हेर्नु यस्तो यति जनता अहिले चाहिँ सबै जनताको बेहाल भएन, सबैको धुरी बगाइरहेछ अहिले, घर भइरहेछ पुरै होइन, जनता अब बिचल्ली छन्, कहाँ छन् कहाँ छन्, अब कतिका बाहिर होलान्, आमा बाउ छैनन् यहाँ, यहाँ बसेका घरका फ्यामिली छैनन्, ती बाहिर भएका छोराछोरीको मनमा के बितेको होला भन्ने कुरा यी पनि त सोच्नु पर्यो नि त। यो छैन कि तपाईँको यो सरकार एउटा अभिभावक,
अब सरकारले के गरिदिनु पर्यो?
यो सरकारले हात उठाइदिए हुन्छ, यो सरकारबाट केही आश छैन।
हस्, धन्यवाद।
हस्।